मेडिकल व्यवसायी दुर्गा प्रसाईंले हातखुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको बताएका छन्। तीन कुने घटनालाई लिएर दिल्ली बजार कारागारमा रहेका प्रसाईले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका हुन्। उनले लामो स्ट्याटसमा भनेका छन्, तपाईहरूमध्ये आज पनि केहीले भन्ने गरेको सुनेको छु, आफैले बैंकको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैंकमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल र स्कुल सञ्चालन गरिरहेको छु। 5 तारे होटल निर्माणाधीन अवस्थामा छ। म कारागारमा छु तर पनि नियमित बैंकको किस्ता बुझाइरहेको छु। अन्यथा मलाई के गरी सकाउन सकिन्छ भनेर लागेको राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो होला। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान रुचाउने मान्छे हुँ। आज हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ, प्रसाईले भनेका छन्। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक गराउन पहल नगरेको हुँ र मैले? उनले आफ्ना लागि कम र देशका लागि धेरै सोचेको समेत दावी गरेका छन्।